तपाईँलाई चाहिँ कस्तो सेक्सको अनुभव छ कि छैन?
मलाई त छैन, I'm still virgin. हुनुहुन्छ भनेर चाहिँ नसोध, हुन त अब पक्कै हुनै पर्ने हो। सोल्टीहरूले एकदमै फलो गर्नुहुन्छ, कहिलेकाहीँ त पुलिसै लाउनुपर्छ हुन्छ नि पनि होला। केटीहरूलाई अलिक सजिलो पनि छ, केटाले दर्शायो भने फेरि त्यहाँ अब कत्रो ठुलो त्यहाँ नेपाल बन्दै भइजान्छ त्यहाँ हुन्छ नि। मेलोडी नेपाललाई सब्सक्राइब गरिदिनुहोस्, माया गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, मन पर्दैन भने पनि सेयर गरिदिनुहोस् मनपर्छ भने होइन।
हेलो अनि नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ मेलोडी नेपाल टिभी र मेलोडी नेपाल टिभीमा म कार्यक्रम प्रस्तोता केशव विश्वकर्मा र मेरो साथमा हुनुहुन्छ हट एन्ड सेक्सी मोडल गायिका, एउटा नेपाली साङ्गीतिक नक्षत्र भनौँ होइन, ज्योति मगरजी हुनुहुन्छ। ज्योति मगरजी, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
Thank you, धन्यवाद।
यहाँ अहिले अलिकति पछिल्लो चरणमा आएर चाहिँ होइन, जुन योभन्दा अगाडिका वर्षहरूमा चाहिँ ज्योति मगर भन्ने साथै जुनै गीत पनि ज्योति मगरको भन्दा अलिकति कमै अरूको सुन्न पाइन्थ्यो होइन, यसपालि अलिकति कम जस्तो देख्छु नि त तपाईँको क्रेज।
मेरो चाहिँ अब हुन्छ नि वर्षमा एउटा गीत चाहिँ आइरहेको हुन्छ कम्पलसरी, तर त्यो बाहेक पनि मैले अर्को गीतहरू पनि गरिरहेको हुन्छु कलेक्सनहरूमा। र अघिल्लो वर्षमा गत 2-4 वर्षदेखि चाहिँ अत्यधिक धेरै गीत गाइरहेको थिएँ मैले। यसपालि भने मैले जम्मा 3टा मात्र गीत गाएँ, तर आफ्नो गीत गर्ने टाइमै नभएर गीतै गर्न पाइएन कि खास। अलिकति लोभ पनि लाग्ने होइन, प्रोग्रामहरू छोड्न पनि नसकिने फेरि हुन्छ नि। अनि तिज भनेको सिजनेबल गीत हो, फेरि तिजमा आउँछ अनि गइ नै हाल्छ कि, त्यसैले हाम्रो अलिकति फेरि मेरो सोलो एल्बमको लागि अरू अरू गीतहरूको लागि पनि अलिकति त्यो बजेट बढाउनु पर्ने भइरहेको भएर अहिलेलाई चाहिँ अलिकति ब्लास्ट नै गरौँ न भनेर।
आज पनि एउटा मिठो गीत रेकर्डिङ गर्नुभयो होइन, यसको बारेमा पनि केही बताइदिनुहोस् न।
यो गीत चाहिँ हाम्रो भाइ नाम हेर्नुपर्छ फेरि, आश्रम गुरुङ भाइ को गीत हो। एकदमै राम्रो dance, full dancing number, full entertaining छ गीत। गाउँदाखेरि पनि अब कति गीतहरू चाहिँ गाउँदा गाउँदै ठिकै लाग्छ, कति गीतहरू चाहिँ एकदमै मिठो लाग्छ, मेलोडियस लाग्छ, अनि कति गीतहरू चाहिँ एकदम रमाइलो रोमान्टिक फिल हुन्छ के।
हजुर,
यो गीतमा चाहिँ एकदमै रोमान्टिक फिल भइरहेको छ। जस रेकर्डिङ गर्दाखेरि पनि मजा आयो, डान्स गरौँ गरौँ जस्तो लाग्ने खालको छ। अनि त्यही माथि पनि हाम्रो पुष्कर सुनवारले एरेन्ज गर्नुभएको है, एरेन्ज मिक्सिङ पनि उहाँले नै गर्ने होला I think. हजुर, जे होस् राम्रो छ एकदमै।
एउटा अडियन्सहरूले चाहिँ वाउ भन्छन् भन्ने खालको चाहिँ छ कि छैन?
होइन, फुल डान्सिङ नम्बरको हिसाबले त यो एकदमै वाउ नै छ, वाउ होइन, डबल वाउ, ट्रिपल वाउ होइन, एकदम धेरै नै वाउ छ।
हजुर,
तर गीतहरू चाहिँ कहिले पनि म चाहिँ त्यो कम्पेयर चाहिँ गर्दिनँ, यो गीत गाउँदा चाहिँ मजा आयो, यो गीत ठिकै भन्ने चाहिँ हुँदैन, किनभने गीत भन्ने कुरा आफैमा राम्रो हुन्छ, सिर्जना हो, क्रिएसन हो होइन। हर गीतहरूले आफ्नै खालको भावना बोकेको हुन्छ, सो गीतहरू सबै नै राम्रा हुन्छन्, तर यो चाहिँ डान्सिङ प्याटर्नमा एकदम भयङ्करै राम्रो छ।
तपाईँ मिठो पनि गाउनुहुन्छ होइन, तपाईँको हिट गीतहरू पनि धेरै छन् होइन, ज्योति मगरको चाहिँ हिट गीतहरू धेरै छन् होइन, र मोडलिङ पनि गर्नुहुन्छ होइन। तपाईँलाई चाहिँ आफूले जुन एउटा भित्रदेखि हुन्छ नि, म एउटा मोडल हो अथवा म एउटा गायिका हो के भनेर चिनाउन चाहिँ तपाईँलाई एकदम गर्व लाग्छ?
गर्वभन्दा पनि गायिका भनेर चिनाउँदाखेरि चाहिँ एकदमै खुसी लाग्छ, मोडल भन्दा पनि रमाइलो लाग्छ। तर हुन्छ नि खासै त्यो म जम्छु भनेर चाहिँ आफूले आफूलाई चिनेको छु नि त, अलि डल्ली छु, मोटी छु होइन, त्यसले गर्दाखेरि म खासै धेरै इन्ट्रेस्ट चाहिँ छैन। तैपनि हुन्छ नि उहाँहरूले अब अफर गर्नुहुन्छ, अब नो भन्दिनँ म खास, त्यसले गर्दा मात्रै हो।
तपाईँलाई जुन हामीले स्टेज प्रोग्रामहरूमा होइन एकदम बाह्रै महिना धेरै जस्तो व्यस्त हुनेमा एउटा तपाईँ पनि हो होइन, जाँदाखेरि चाहिँ अडियन्सले चाहिँ तपाईँलाई चाहिँ एकदम तपाईँको जुन एउटा हुन्छ नि पर्फर्म गर्ने शैली होइन, त्यो शैली देखेर चाहिँ जुन एउटा चाहिँ दर्शकहरू हुनुहुन्छ नि होइन, दर्शकहरू पुरै स्टेजमै चढ्न खोजिरहेको हुन्छन् होइन, तपाईँको एउटा त्यो पर्फर्म गर्ने शैली देखेर होइन, तपाईँलाई चाहिँ कस्तो लाग्छ त्यस्तो गर्दाखेरि?
एकदमै खुसी लाग्छ खास। गरेको पनि एउटा हुन्छ नि मान्छेले मन पराइदियोस्, माया गरिदियोस् हुन्छ नि, अलिकति मान्छेहरू खुसी होस्, अलिकति एक्साइटेड होस् भन्ने चाहना सबैको हुन्छ जस्तो लाग्छ। तर फरक फरक हुन्छ। अब कतिपय कलाकारहरूलाई चाहिँ आफूले गाउँदाखेरि रोइदिनु भयो भने खुसी लाग्छ होइन, खास त रुने भन्ने कुरा खुसीको कुरा त होइन होइन, तैपनि मेरो गीतमा रुनुभयो भनेर खुसी लाग्छ। त्यसै गरी मलाई पनि उहाँहरू नाचिदिनुहुन्छ, सो नाचिदिनु भयो भनेर मलाई खुसी लाग्छ, त्यही नै हो।
अनि पछिल्लो चरणमा एउटा न्युज पनि आएको थियो होइन, अब कतिसम्म सत्य हो होइन, जुन ज्योति मगर, सरस्वती लामा अनि चन्दा दाहाल होइन, यिनीहरू तिनवटा लेडीहरूलाई चाहिँ अलिकति बढी नै भल्गर खालको प्रस्तुति दिन थाले, त्यही भएर चाहिँ अब स्टेजहरूमा ब्यान्ड गर्ने भन्ने एउटा हो हल्ला थियो होइन।
खासमा मेरो बारेमा
यसको वास्तविकता त हामीलाई पनि थाहा भएन होइन, यसको बारेमा केही बताइदिनुहोस् न।
अब यो अरूको बारेमा चाहिँ म जान्दिनँ, मलाई थाहा पनि छैन, नै मलाई थाहा छैन नै हो हेर्नुहोस् होइन। अब अरूको विषयमा म बोल्न पनि चाहँदिनँ अब को कसको बारेमा, तर ज्योति मगरको बारेमा चाहिँ आइ नै रहेको हुन्छ यस्तो कुराहरू, म लडी नै रहेको हुन्छ, म फाइट गर्छु, मलाई एकदमै मजा लाग्छ, मलाई त्यो कुरासँग म इन्जोय गर्छु कि के मजा, तपाईँ किपर नभएको के पोस्टमा गोल गर्ने के मजा छ र यार होइन। वर्ल्ड कप हेर्नुभयो नि अस्ति, जब किपरले पनि छेक्दा छेक्दै पनि मान्छेले गोल गर्छ नि होइन, त्यो चाहिँ रियल खेलाडी चाहिँ त्यो हो जस्तो लाग्छ।
हजुर हजुर
सो मैले अब भोग्दै पनि आइरहेको छ धेरै ठाउँमा, लाइक हुन्छ नि अब कतिपय मान्छेहरूले पर्सनली लिनुहुन्छ क्या खास होइन, पर्सनली उहाँलाई मन पर्दैन, मन नपरेपछि चाहिँ यो भयो त्यो भयो, विकृति आयो, भल्गर भयो भन्नुहुन्छ कि। तर कहिले पनि मान्छेहरूले चाहिँ हुन्छ नि आफूलाई मन पराउने र नपराउनेको जमातमा पर्सेन्टेजमा को को धेरै छ, मन पराउने धेरै छ कि नपराउने धेरै छ, त्यो कुरा आर्टिस्टले जान्न एकदमै जरुरी छ होइन। र अहिलेसम्म चाहिँ मैले हुन्छ नि त्यो जति पनि हल्ला गर्नुभयो उहाँहरू चाहिँ हुन्छ नि उहाँलाई रोक्नुपर्छ भने एउटा इटहरीमा एकजना सभासद हुनुहुन्थ्यो, इटहरीमा मलाई ठ्याक्कै याद छैन, महिला नै हुनुहुन्छ उहाँ होइन, उहाँले चाहिँ ज्योति मगरलाई आउन दिँदैन भनेर मन्तव्य दिनुभयो। तर त्यो ठाउँमा मैले गएर पर्फर्मेन्स पनि गरेँ, त्यो ठाउँमा मास पनि यति धेरै भयो कि तर उहाँलाई मैले डायलग पनि मारेँ स्टेजमा, तर उहाँ कहीँ पनि देखिनु भएन। सो यहाँनिर चाहिँ मजा छ कि जो रोक्न खोज्ने मान्छे अगाडि नै आउन सक्नुहुन्न होइन। त्यसले गर्दाखेरि टेलिभिजनमा, मिडियामा, सोसियल साइटमा बोलेर काम छैन कि। सो कुनै पनि काम जायज छ भने अगाडि आउनुहोस्, गर्नुहोस् होइन, जायज छैन भने किन बेकारमा भुक्नु, त्यही नै हो। मलाई त रमाइलो, मलाई त हुन्छ नि हर मान्छेले काम गर्दाखेरि रुकावटहरू आउँछन्, किन सबै माया गर्ने मान्छे हुन्छ भन्ने छैन, नगर्नेहरू पनि हुन्छ होइन।
एकदम।
सो यो रुकावटलाई चाहिँ म आफ्नो बलको रूपमा प्रयोग गर्छु, म यो नै मेरो एनर्जी हो जस्तो लाग्छ मलाई।
तपाईँ देश विदेशको होइन दुइटै प्रोग्राममा तपाईँ व्यस्त हुनुहुन्छ होइन, एउटा हाम्रो नेपालभित्रको प्रोग्राम र नेपाल बाहिरको प्रोग्राममा तपाईँलाई चाहिँ के फरक महसुस हुन्छ?
केही फरक हुँदैन हेर्नुहोस्, नेपालभित्र अझ नेपालभित्र पनि नेपालीहरूले नै गर्ने प्रोग्राम हो, नेपाल बाहिर पनि नेपालीहरूले नै गर्ने प्रोग्राम हो। फरक भनेको त्यही हो, पासपोर्ट बोकेर जानुपर्छ, इमिग्रेसनमा हुन्छ नि चेकिङ हुन्छ, ठुलो प्लेनमा गइन्छ उता, यता सानो प्लेनमा गइन्छ, त्यति मात्र फरक हो, खास केही फरक छैन। माया मोह भन्ने कुरा त्यही नै हो, रेस्पेक्ट भन्ने कुरा त्यही नै हो। मान्छे नेपालीहरू नै हो, नेपालीहरू भनेको संसारमा का सबैभन्दा माया गर्ने दिल भएका मान्छेहरू भनेको नेपाली हुन्। सो केही फरक छैन मेरो लागि।
अनि जुन अब अलिकति तपाईँलाई मैले अन्य प्रसङ्गतिर पनि जोड्न गएँ होइन, तपाईँ एउटा अलिकति नेपाली म्युजिक इन्डस्ट्रीमा तपाईँ एउटा हट सेक्सी होइन भन्ने नामले चिनिन्छ नि, तपाईँले चाहिँ के सोच्नुहुन्छ?
अलिकति मात्रै खुसी लाग्छ मलाई यसरी मान्छेहरूले भन्दाखेरि, तर हल्का दुःख पनि लाग्छ। खास मान्छेहरूले चाहिँ त्यो हुन्छ नेपालमा चाहिँ हर राम्रो कुरालाई डोमिनेटिङको हिसाबले भनिन्छ। कोही मान्छेलाई कस्तो सेक्सी छ भन्यो भने राम्री रहेछ भनेर गर्व गर्दैन कि, मलाई सेक्सी भन्नेले मलाई होइन सेक्सी भन्नुको मतलब त्यो हुन्छ नि अझै चालु टाइपको हुन्छ नि सोच छ क्या मान्छेहरू, त्यो सोच त हो नि, सबभन्दा पहिला सोच परिवर्तन गर्न जरुरी छ। अनि मलाई त खुसी लाग्छ किन एउटा केटी मान्छे हट देखिनु, सेक्सी देखिनु भनेको उसको एकदम प्लस पोइन्टको कुरा हो, देखिनु पनि पर्छ। त्यो केटी के केटी र जो सेक्सी छैन, जो हट नै छैन होइन। तर मेरो विचारमा चाहिँ म चाहिँ एकदमै अत्यन्तै सिम्पल हुन्छ नि खालको केटी हो खास। मलाई त्यो देखाउनको लागि गर्दिनँ म हर कुराहरू, कम्फोर्टेबलको लागि गर्छु। अब त्यो कुरालाई मान्छेले कसरी मूल्याङ्कन गर्नुहुन्छ त्यो आफ्नो आफ्नो विचारको कुरा रह्यो।
तपाईँ स्टेजमा चढ्ने साथै सोल्टीहरू चाहिँ पुरै चाहिँ होइन तपाईँले भन्नुहुन्छ नि ओ सोल्टाहरू कोही छ भन्नुहुन्छ नि होइन, अनि त्यसो भन्दाखेरि जुन सोल्टीहरू हुन्छ नि, सोल्टीहरूले पछि तपाईँलाई प्रोग्राम सकेपछि कतिको फलो गर्नुहुन्छ?
सोल्टीहरूले एकदमै फलो गर्नुहुन्छ, कहिलेकाहीँ त पुलिसै लाउनुपर्छ हुन्छ नि गर्नुहुन्छ। तर खास सोल्टीहरूले भन्दा पनि सोल्टिनीहरूले अझ बढ्ता फलो गर्नुहुन्छ मलाई। सोल्टिनीहरूले त कतिचोटि मलाई त्यो किस खाएर मैले बमिटै गरेको छ होइन। सोल्टीहरूले चाहिँ
सोल्टीहरूले चाहिँ किस खानुहुन्न?
होइन नाइ, अब त्यो मिल्दैन नि त। नेपालमा फेरि यस्तो छ, केटीले केटीले किस खाँदा खासै केही फरक पर्दैन, केटाले केटीले किस गर्दा एकदमै अपराधी गरे जस्तो हुन्छ। विदेशमा चाहिँ तपाईँको केटाले केटालाई किस गऱ्यो भने अचम्म मान्छ, केटीले केटीलाई किस गर्यो भने अचम्म मान्छ, किन अननेचुरल भयो नि त होइन। केटाले केटीलाई किस गर्यो भने ए सिम्पल्ली लिन्छ सबैजनालाई, ए सिम्पल केटाले केटीले गर्यो भन्ने कुरा हो। त्यो कुराहरू अपोजिट छ हाम्रो देशमा। त्यो भएर पनि होला केटीहरूलाई अलिक सजिलो पनि छ। अब केटीहरूलाई मलाई किस गर्दा मैले कसरी भने मलाई सेक्सुअल हेरेसमेन्ट भयो भन्न मिल्दैन, हेर्नुहोस् होइन, त्यो एक किसिमको माया हो। त्यही माया फेरि केटाले दर्शायो भने फेरि त्यहाँ अब कत्रो ठुलो त्यहाँ नेपाल बन्दै भइजान्छ त्यहाँ हुन्छ नि।
ज्योतिजी, अब तपाईँलाई हामी कार्यक्रमको अन्तिम अन्तिममा नै आइसकेको छौँ होइन। अब तपाईँलाई चाहिँ अब तपाईँ अब अलिकता यो उमेरसम्म पनि तपाईँ बिहा नगरी बस्नु भएको छ होइन,
नपाएर।
तपाईँको बोयफ्रेन्ड चाहिँ हुनुहुन्छ कि हुनुहुन्न?
हजुर, अब यतिको राम्रो मान्छेको नहोला भन्न सकिन्न हेर।
कतिवटा हुनुहुन्छ त भन्नु पर्दैन नि मैले,
कतिवटा हुनुहुन्छ भनेर चाहिँ नसोध, हुन त अब पक्कै हुनै पर्ने हो।
उहाँको नाम लिन मिल्छ?
हजुर, त्यस्तो नाम लिन मिल्ने त्यही भने अब एकजनाको लियो भने अर्कोले माइन्ड गर्ला फेरि।
बहुत रमाइलो कुरा गर्नुभयो तपाईँले होइन।
मात्र खास म सिङ्गल नै छु।
यो तपाईँले चाहिँ तपाईँ आफ्नो एउटा व्यक्तिगत होइन, तपाईँको पर्सनल लाइफमा चाहिँ तपाईँले सेक्सलाई कुन रूपमा लिनुहुन्छ?
एउटाले दसैँमा होइन, दसैँमा लिने दिने बलिलाई कसरी लिनुहुन्छ भनेको म भातसँग चिउरासँग लिन्छु भने जस्तो हुन्छ नि। म कुन रूपमा भनेको रातभरि करायो रामायण के अरे रातभरि रामायण पढ्यो सीता कसको जय भनेर त्यत्रो कुरा गरेँ, अब मलाई फेरि सोध्ने उल्टै कुन रूपमा लिनुहुन्छ भनेर।
तपाईँलाई चाहिँ कस्तो सेक्सको अनुभव छ कि छैन?
मलाई त छैन, I'm still virgin.
कसम।
ल कसम आगो पानी लिएर आइज, म छुन्छु, म तामा तुलसी छुन्छु म।
ए ज्योतिजी सुन्नु न, अब तपाईँलाई जुन एउटा देश विदेशको प्रोग्राममा जानुहुन्छ होइन, त्यहाँको स्पोन्सरहरूले नि एउटा बोलाउने बेलामा होइन, ओहो ज्योतिलाई बोलायो भने त होइन न ज्योतिसँग केही त्यस्तो रमाइलो गर्न पाइन्छ कि भन्ने अपेक्षा नै गर्छन् होला। कुनै स्पोन्सरहरूले तपाईँलाई त्यस्तो किसिमको ज्योति अब हामीले बोलाइहाल्यौँ होइन, तिमीसँग यसो इन्जोय गर्नु पऱ्यो भन्ने खालको कुरा चाहिँ गर्नुहुन्छ हुन्न?
अहिलेसम्म गर्नु चाहिँ भएको छैन होइन, गर्नुभयो भने पनि त्यो राम्रै कुरा हो नि होइन। तिम्रो कुनै एउटा केटी स्पोन्सरले तिमीलाई भाइ मेरो कार्यक्रम होस्ट गर, रमाइलो होइन, तिमीलाई, तिमी त केटा हो नि त भाइ होइन, मेरो प्रोग्राम होस्ट गरिदेऊ होइन भनेर तिमीलाई मन पराउँछ कसैले हुन्छ नि, अलिकति एप्रोच गरौँ जस्तो लाग्छ भनेर त्यो राम्रै कुरा हो नि हुन्छ नि।
केटीले होइन फेरि केटाले।
रेप पो गर्नु भएन, जबरजस्ती पो गर्नु भएन अरे यार।
अनि अघि चाहिँ किन भरिदिन्छु भन्नुभयो?
होइन मलाई पऱ्यो होइन, मलाई परेको छ, मैले भनेको I mean मलाई त्यस्तो परेको अहिलेसम्म मलाई कुनै पनि आयोजकहरूले चाहिँ हुन्छ नि त्यो दृष्टिले हेर्नु भएको छैन, मलाई थाहा छैन होइन। अब कतिपय अब कन्डिसनहरू अब आज राति सँगै बसेर डिनर गरौँ अथवा आज खाना खाउँ आज होइन, आज अलिकति टाइम दिनुहोस् भनेकै कुरा आधारमा मैले यही नै भने भनेर कसरी भन्ने, भन्न मिल्दैन होइन, न त अदरवाइज
इन्डाइरेक्ट रूपमा आज हामी राति सँगै हुनुपर्छ, यसो खाना खानुपर्छ, रमाइलो गर्नुपर्छ भन्ने चाहिँ हुन्छ
दिउँसो पनि हुनको लागि नै हुनसक्छ त्यो, त्यस्तो होइन कि। त्यही भने मैले त्यसरी सोच परिवर्तन गरौँ भने कि हर कुरालाई चाहिँ नेगेटिभली लिन हुँदैन मान्छेको। अहिले मलाई तिमीसँग अब हुन्छ नि डेट गर्न मन लाग्छ अरे होइन, कि मैले गलत सोचेँ त, तर म तिमीलाई होइन यार ब्रो जाऊँ न आज
एकदम होइन। म त सपनै देख्छु नि ज्योति मगरसँग डेट जान पाएपछि होइन, म अहिले आकाशमा छु कि भुइँमा छु जस्तो भइरहेछ।
होइन, मैले भन्न खोजेको ल तिमीले मलाई रे होइन, ल तिमीले मलाई होइन ओहो दिदीसँग मलाई डेट जान मन थियो लाग्यो, जान पाए हुन्थ्यो होला भनेर तिमीले सोच्यौ भने त्यो अपराध होइन के। तर तिमीले मलाई जबरजस्ती हुन्छ नि जानुपर्छ नभए हुँदैन भन्ने हुन्छ नि, अलिकति छुने छाम्ने टाइपको कुराहरू गर्न थाल्यो भने त्यो चाहिँ अपराध हो खास, त्यो चाहिँ गर्नु हुँदैन कि।
एकदम
तर एउटा सोच राख्न माया गर्न हुन्छ नि, त्यो जसले पनि जसलाई पनि पाइन्छ।
Welcome to ज्योति मगर होइन।
आमा यो दिदी त मसँग जान्छै भन्ठाने
होइन मतलब होइन मतलब त्यस्तो होइन, ज्योति मगरको तर्फबाट एउटा माया गर्नेलाई होइन, ज्योति मगरसँग डिनर गर्ने मान्छेको लागि welcome छ।
भन्न खोजेको मैले चाहिँ तपाईँको तर्फबाट।
त्यो त फेरि त्यसको लागि त नि भोक लागेको हुनु पर्यो हुन्छ नि। त्यो डिनर गराउने मान्छे सबैलाई welcome गर्न थाल्यो भने त फेरि मेरो पेटमा अट्नु पनि पऱ्यो नि होइन। त्यो त टाइम, सिचुएसन, मुड, अब त्यो कम्पनी दिने मान्छे, अब कुरा मिल्छ कि त्यो धेरै कुराहरू हुन्छ नि त्यहाँ। अब त्यो कुराहरू भन्ने कुराहरू होइन, त्यो कुराहरू बिस्तारै हुँदै जान्छन् हुन्छ नि। अनि अलिकति हुन्छ नि मन मिल्ने खालको राम्रो हुन्छ भने अगाडि आउँदै एकदम समयले भन्दा पनि मान्छेको मेन्टालिटीले हुन्छ नि क्रिएट गर्छ।
त्यो समयले नै क्रिएट गर्ने कुरा हो।
अब त्यो कतिको गुड छ आफ्नो लागि भन्ने कुरा हो।
धन्यवाद होइन, यहाँले चाहिँ यति मिठो गफ गर्नुभयो, रमाइलो गफ पनि भयो होइन। आज अब मेन प्रसङ्ग त अलिकता चाहिँ हामीले गर्नै बिर्सेछौँ। तपाईँले आज एउटा मिठो गीत पनि रेकर्ड गराउनु भयो होइन, सुन न, मिठो गीत रेकर्डिङ गराउनु भयो।
फेरि अन्त्य होला, अन्त्य होला।
हाम्रो आश्रमजीले तपाईँको बारेमा धेरै गुणगान पनि अघि नै हामीले चाहिँ क्यामेरामा कैद गरिसकेका छौँ होइन। तपाईँले गाउनु भएको गीतको एक टुक्रा याद छ भने हामीलाई चाहिँ प्लिज।
सुन्नुपर्छ के पो त्यो। गाउँमा जन्म, लिरिक्स मात्र भन्छ है। गाउँमा जन्मी सहरमा हुर्केको, बाबुआमाको मायाले फुर्केको, साह्रै मन पर्यो मलाई गुल्मेली ठिटो, मुखियाकी छोरी म त क्याम्पसमा भर्खर क्याम्पस पढ्दैछु, लाउने भए लाम माया माया चोखो मिठो मिठो यस्तै।
राम्रो गीत रहेछ होइन, रेकर्डिङ गराउनु भयो, धन्यवाद यहाँलाई। र तपाईँलाई तपाईँको फ्यानहरू होइन, जुन हाम्रो मेलोडी नेपाल टिभी चाहिँ हेरेर तपाईँको फ्यानहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
त्यही नै, अब सबभन्दा पहिला त मेलोडी नेपाललाई सब्सक्राइब गरिदिनुहोस्, माया गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, मन पर्दैन भने पनि सेयर गरिदिनुहोस् मनपर्छ भने होइन। अनि त्यही हो, ज्योति मगर त सधैँ छ, सधैँ तपाईँहरूको लागि छँदैछ। म तपाईँहरूकै ज्योति हो, तपाईँहरू नै मेरो हो। जसले माया गर्नुहुन्छ, इभन जसले माया गर्नुहुन्न उहाँहरू पनि हुन्छ नि, लाई पनि मेरो एकदमै माया छ धेरै धेरै। त्यही नै।
Thank you so.